रुकुम पश्चिमको चौरजहारी अस्पताललाई नेपाल सरकार स्वास्थ्य बिमा बोर्डले प्रथम सेवा बिन्दुबाट हटाएपछि यस क्षेत्रका बिरामीहरू मारमा परेका छन्। स्वास्थ्य सेवा बिमा बोर्डको गत असार 8 गते सरकारी बाहेकका अन्य सेवा प्रदायक स्वास्थ्य संस्थाबाट श्रावण 1 गतेदेखि लागू हुने गरी प्रथम सेवा बिन्दु हटाउने निर्णय बोर्डले गरेसँगै यस क्षेत्रका बिमितहरू मारमा परेका हुन्। जिल्लाको चौरजहारी नगरपालिका अन्तर्गतका बिरामीहरूले यसअघि चौरजहारी अस्पतालमा प्रथम सेवा बिन्दु बनाएर उपचार सेवा लिँदै आएकोमा हाल बिमा बोर्डले उक्त निर्णय गरेपछि अस्पतालमा स्वास्थ्य सेवा लिन आउने बिरामीहरू अन्यलमा परेका छन्। चौरजहारी अस्पतालमा उपचार लिन आएका बिरामी विष्णु कुँवर योगी यस्तो बताउँछन्।
हजुर, यो लेख भैँसी हिँड्ने बेला एउटा कुकुरले चार्यो भैँसीलाई। चार्ने बेलातिर स्वाइनीले खुट्टा उड्ने धुने बेला कुकुरले चारेन, भैँसीले टेक्यो। टेकिन उपचार गर्न खदी रारी अस्पताल ल्याइन। रारी मेसिन बिग्रिया रहेछ। रारीबाट पठाइदिनु भयो र चौरजहारी दुई इसारा गरिन आज घर जान सकेको छु। रारी 4-5 दिनसम्म बस्नुपर्ने छ।
दैनिक 350देखि 500 जनासम्म बिरामीहरूले अस्पतालबाट नियमित स्वास्थ्य सेवा लिँदै आइरहेका छन्। रुकुम पश्चिम, सल्यान, जाजरकोट, रुकुम पूर्व, डोल्पा लगायतका जिल्लाबाट सामान्य तथा जटिल प्रकृतिका समस्या भएका बिरामीहरूले ओपिडी तथा बहिरङ्ग स्वास्थ्य सेवा लिँदै आइरहेको चौरजहारी अस्पतालमा 2074 सालदेखि स्वास्थ्य बिमा कार्यक्रम लागू भएको थियो। बिमा कार्यक्रम लागू भएपछि यस क्षेत्रका गरिब, विपन्न, पिछडा वर्ग र ज्येष्ठ नागरिक, दीर्घरोगी लगायत अपाङ्गता भएका व्यक्तिहरूले बिमा कार्यक्रम मार्फत सहज एवं सर्वसुलभ रूपमा स्वास्थ्य सेवा लिँदै आइरहेका थिए। चौरजहारी नगरपालिका वडा नम्बर 7 का शारीरिक अपाङ्गता भएका व्यक्ति रामबहादुर बोहरा भने यस्तो बताउँछन्।
पहिला प्रथम बिन्दु सेवा जो बिमा बोर्डले यहाँ गरिदिएकोमा हामीलाई धेरै सहज थियो। अहिले कहाँ गरायो त्यो पनि थाहा छैन। कोटजारी डाक्टर पनि छैन। नगरपालिका यहाँबाट जाने भने 1000 रुपियाँ जानु, 1000 रुपियाँ आउनु लाग्छ। त्यस कारण हाम्रो ठुलो मारमा पऱ्यौँ। अहिले पैसा हालेर पैसा छैन, के लिएर जाने? र यो बोर्डले जनतालाई दुःख दिनको लागि गरेको हो कि सुविधा दिनको लागि गरेको? अन्त हामीले गरेको यो स्वास्थ्य बिमा भर्यो कुनै अर्थै छैन। यसलाई हटाइयो भने र अहिले 77% मान्छे स्वास्थ्य बिमामा यहाँ भरिसकेका छन्। र यति जति चौरजहारी नगरपालिकाको 7, 8, 9 र यो 1, 2, 3 यसको कुनै बिमाको अर्थ रहेन। 1000 रुपियाँ जानु र आउनु 1000 रुपियाँ लाग्ने भयो। नगर हस्पिटलले उसले उहाँ पनि सिफारिस दिने मानिराखेको छैन। यसलाई कसरी सहज गर्छ त्यसको अब सकभर जनतालाई सुविधा दिनको लागि स्वास्थ्य बोर्ड बनाएको। अब जनतालाई यस्तै दुःखै पार्ने हो भने त किन भर्नु पर्यो र पैसा तिरेको के अर्थ भयो?
थियो।
पहिला यही स्वास्थ्य यही बेसिन हस्पिटलमै थियो।
अहिले के भयो त?
अहिले कहाँ छ? अब यहाँ बनायो कहाँ फाल्यो त्यो पनि थाहा छैन हामीलाई। यहाँ यो टोल नम्बर फेरि जो लेखेको छ स्वास्थ्य यो अगाडि रुकुमले पनि उठाउँदैन, केन्द्रले पनि उठाउँदैन। मैले दुई तिनचोटि फोन हाने, फोनै उठ्दैन।
तपाईँ पैसा तिरेर औषधि लिनुहुन्छ कि यहाँबाट बिमाले काम गर्छ?
अब त पैसा तिरेर लिन पर्ने बाध्यता भएको त कारकुर गरेर पनि पैसा त तिर्नै पर्यो त। अब औषधि नखाएर त भएन, मान्छे बाँच्नको लागि पनि पैसा त अब तिर्नै पर्यो त, के गर्ने, उपाय छैन।
भने यसको लागि स्थानीय सरकार र प्रदेश सङ्घीय सरकार के गर्नुपर्छ यसमा? के अरे यो बिमाको प्रथम बिन्दुको लागि पहिले जस्तै नियमित गर्नुपर्छ कि अथवा के लाग्छ तपाईँलाई?
पहिलाको जति जस्तो छ त्यही नियमित गऱ्यो भने सहज होला, भएन भने हामी सुर्खेत र नेपालगञ्ज जानुपर्छ भने त अनि त्यो स्वास्थ्य बिमा गऱ्यो के अर्थ भयो? त्यसमा त कुनै अर्थै छैन। उहाँ गयो त क्षेत्रीय निर्देशन कार्यालयबाट हरेक किसिमका इन्क्वायरी जति छन् तिनी सुविधा उहाँ आफै पाइजान्छ। बिमा अर्थ क्या रह्यो र?
100 बेड क्षमता रहेको सामुदायिक अस्पताल चौरजहारीलाई स्वास्थ्य बिमाले प्रथम उपचार सेवा बिन्दुबाट हटाएपछि यस क्षेत्रका समुदाय आक्रोशित समेत बनेका छन्। यस क्षेत्रका लागि बिमा बोर्डले प्रथम सेवा बिन्दु कायम गरी सिफारिस गरेका वडा नम्बर 7 मा रहेको र स्थानीय प्राथमिक स्वास्थ्य केन्द्र कोटजारी र वडा नम्बर 10 मा रहेको नगर अस्पताल खोला गाउँमा उपचारको लागि पर्याप्त मात्रामा जनशक्ति एवं स्वास्थ्य सामग्रीको उपलब्धता नहुँदा पाएक पर्ने स्थान नभएकोले चौरजहारी अस्पताललाई नै प्रथम सेवा बिन्दु कायम गरिनुपर्ने स्थानीय सदस्य सार्की बताउँछन्।
हामीलाई आपत परेको यो यहाँ चौरजहारी हस्पिटललाई यहाँबाट पठाएको जो ऊ छ, हामीले पाउनुपर्ने सुविधा हामीले नपाएको अवस्था छ। र नेपाल सरकारले किन यो चाहिँ दुविधा दिएको छ? नेपाल सरकारले भोट माग्दाखेरि हामीसँग आएर खुट्टा ढोक्ने मेसो भएको छ र अहिले जनतालाई दुःख दिने मेसो गरेको छ। यो तुरन्त चाहिँ यसलाई चाहिँ रिफर आउने, रिफर यहाँ गरेको अवस्था हामीलाई छैन। यहाँ टाढा छ। माथि खोलागाउँबाट आउने मान्छेले यहाँ चाहिँ कमसेकम 200-300 रुपियाँ भाडा तिरेर यहाँ आउने अवस्था छ। हामी गरिबहरू र हामी दीर्घ रोगीहरू मर्न लाग्यौँ। तुरन्त हामीलाई चाहिँ यो स्वीकृति हुनुपर्छ। जो पहिलाको थियो हामीले सुविधा पाउनुपर्ने, त्यो पहिलाको सुविधा पाउनुपर्छ।
प्रथम सेवा बिन्दु चौरजहारी अस्पताललाई हुनुपर्छ, कायम हुनुपर्छ भन्ने कुरा हो। प्रथम सेवा बिन्दु,
प्रथम सेवा बिन्दु चौरजहारी हस्पिटललाई यो HDSC DSलाई सेवा बिन्दु हुनुपर्छ। यहाँ धेरै जनताहरूलाई मारामा परे र धेरै जनताहरू फर्किसके। हाम्रो पैसा छैन हामीसँग भएको चाहिँ त्यो कार्ड ल्याइकन गोजीमा हाल्दा यहाँ चाहिँ नदिने अवस्था आएको छ। र यो अस्पताल पनि एकदम साह्रै ऋणमा डुबेको छ। 7-7 करोड भएको सक्यो भन्ने कुरा छ। यहाँका कर्मचारीहरूले पनि चाहिँ तलब नखाएको अवस्था छ। त्यो किन गरिएको हो? यति गर्नुपर्थ्यो, यो यस्तो गर्नुपर्थ्यो भने पहिले नगर्नु पर्थ्यो, गर्नुपर्छ भने पैसा पनि हालिदिनु पर्थ्यो। यहाँका कर्मचारी तहनस, यहाँको जनता तहनस किन गराएको? यो चाहिँ हामीले सेवा दिनु पाउनुपर्छ भन्दै मेरा कुरा यहीँ टुङ्ग्याएँ है त। नमस्कार।
अस्पतालको तथ्याङ्कमा उल्लेख भएअनुसार चौरजहारी अस्पतालबाट मासिक 1 लाख जनता बिरामीहरूले स्वास्थ्य सेवा लिँदै आइरहेका छन्। अस्पतालबाट आर्थिक वर्ष 81-82मा सामान्य र जटिल शल्यक्रियाद्वारा 819 जनाले प्रसुति सेवा लिएको अस्पताल प्रशासनले जनाएको छ। रुकुम पश्चिमको चौरजहारी नगरपालिका लगायतका क्षेत्रबाट चौरजहारी अस्पतालमा प्रथम सेवा बिन्दु गराउने बिमितहरूको सङ्ख्या 38,000 रहेको स्वास्थ्य बिमा बोर्ड रुकुम पश्चिमको तथ्याङ्कमा उल्लेख छ। भने अर्कोतिर स्वास्थ्य बिमा बोर्डले अस्पतालले बिरामीको उपचार गरे बापत रकम हालसम्म भुक्तानी नहुँदा अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी, कर्मचारी तथा औषधि सप्लायर्सहरूलाई भुक्तानी गर्न कठिनाई भइरहेको अस्पताल प्रशासनले जनाएको छ। अस्पताल प्रशासक दिलबहादुर गिरीले गुनासो समेत गरेका छन्। आर्थिक वर्ष 81-82को स्वास्थ्य बिमा बोर्डले अस्पताललाई भुक्तानी गर्नुपर्ने मागदाबी रकम करिब 7.5 करोड पुगिसकेको र 12 महिनादेखि अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी, कर्मचारी तथा औषधि सप्लायर्स कम्पनीलाई भुक्तानी गर्न कठिन भइरहेको प्रशासक दिलबहादुर गिरी बताउँछन्।
हामीले विशेष गरेर स्वास्थ्यको क्षेत्रमा नेपाल सरकारले लिएको जुन स्वास्थ्यको नीतिहरू योजनाहरू छन् त्यसलाई नै पुरा गर्ने र सहयोग गर्ने प्रमुख हाम्रो दायित्व पनि हो। कर्णाली प्रदेशमा स्वास्थ्य सेवा कार्यक्रम सुरु हुँदाखेरि जाजरकोटमा नेपाल सरकारको प्रतिनिधिहरू बसेर चौरजहारी मिसन हस्पिटललाई हामीले प्रथम सेवा बिन्दुको रूपमा छानेका छौँ भनेर उहाँले चाहिँ सुरुमा छान्नु भएको थियो। अनि त्यही अनुसार अब सरकारले हामीलाई छानिसकेपछि हामीले सरकारको स्वास्थ्य सेवा बिमा कार्यक्रमलाई राम्रोसँग अहिले 8 वर्षसम्म जनताहरूलाई राम्रो प्रकारले सेवा दिइराखेका थियौँ। अब गएको असाढ 19 गतेको निर्णयअनुसार प्रथम सेवा बिन्दु हटाउने भनिसकेपछि अहिले जनताहरू धेरै अन्यलमा छन्। विशेष गरी चौरजहारी अस्पताल यो तिनै जिल्लाको सेन्टरमा भएको हुनाले मान्छेहरूमा एउटा विश्वास पनि छ, बिरामीहरूलाई उपचार पाउन सजिलो पनि छ। र अहिले जुन सरकारको यो प्रथम सेवा बिन्दु हटाउने निर्णय जनता साह्रै अन्यलमा छन्। जस्तो अब हाम्रो चौरजहारीको हकमा प्राथमिक स्वास्थ्य केन्द्र कोटजारीमा छ, तर त्यहाँ न त इक्विपमेन्ट छ न त जनशक्ति नै छ। यहाँबाट खोलागाउँमा नगर अस्पताल छ, त्यहाँको अवस्था पनि त्यस्तै छ। यता कुमाकमा चाहिँ अब नगर अस्पताल नभइसकेको अवस्था हुँदा जनताहरू अहिले साह्रै मारमा परेका छन्। अब दिनदिनै धेरैजनाले मलाई फोन गर्नुहुन्छ, हामी के गरौँ भन्नुहुन्छ होइन। अहिले चाहिँ अब यो फेरि बर्खाको समयमा यो चाहिँ धेरै अप्ठ्यारो परिस्थिति हो, यो सरकारले विचार गर्नुपर्ने हो। अब फेरि अर्को कुरा, जनतालाई अब सेवा त जहाँ राम्रो हुन्छ, जहाँ सजिलो हुन्छ, स्वास्थ्यको कुरा त्यहाँ लिने कुरा हो नि त। यो कुरामा चाहिँ अब हामीले भन्दा पनि सरकार, यहाँको जनप्रतिनिधिहरू, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार छ, त्यसले चाहिँ विचार गर्नुपर्ने कुरा हो। हामीले चाहिँ जनतालाई अहिलेसम्मलाई दिने सेवाहरू राम्रो प्रकारले सरल, सर्वसुलभ रूपमा, गुणस्तरीय रूपमा दिएको जस्तो लाग्छ। यो गएको असारसम्म मात्रै हामीले 90,000भन्दा माथि बिरामीहरू हेऱ्यौँ है। तर दुःख लाग्दो कुरा अब स्वास्थ्य सेवा बिमा कार्यक्रमबाट हामीले राम्रो सेवा दियौँ, तर अब हाम्रो कर्मचारीहरूलाई अहिले हामी 12 महिनादेखि तलब दिन सकेको अवस्था छैन।
नागरिकहरूले सहज रूपमा स्वास्थ्य सेवा लिन पाउने मौलिक हकलाई ध्यानमा राखेर चौरजहारी नगरपालिका, रुकुम पश्चिम र सल्यानको दार्मा गाउँपालिकाले स्वास्थ्य बिमा बोर्डलाई प्रथम सेवा बिन्दुबाट नहटाउनको लागि पत्र समेत पठाएको भए तापनि बिमा बोर्डले कुनै पनि प्रतिक्रिया नदिएको अस्पतालले बताएको छ। यसरी नागरिकले स्वास्थ्य सेवा सहज रूपमा पाउँदै गरेको अस्पताललाई प्रथम सेवा बिन्दुबाट हटाएपछि स्थानीय भने आक्रोशित बनेका छन्। यसबारे सम्बन्धित निकायले बेलैमा ध्यान दिन आवश्यक छ। एबिसी रिपोर्टर गोपाल रेग्मी, रुकुम पश्चिम।